कक्षा 10 विज्ञान तथा प्रविधि एकाइ 6 प्रकृति र वातावरणको पहिलो खण्डमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। यसमा चाहिँ हामीले जलवायु परिवर्तन र पर्यावरणीय संरक्षणको बारेमा अध्ययन गर्नेछौँ। यो पाठबाट एसईई परीक्षामा लगभग 3 अङ्कको प्रश्न चाहिँ सोध्ने गर्दछ। सर्वप्रथम त हामीले दुईवटा शब्दहरू जलवायु र मौसम बीचको अन्तरबाट यो भिडियोलाई सुरु गरौँ। हामीले भन्ने गरेको मौसम वेदर र जलवायु क्लाइमेट भनेको चाहिँ फरक फरक कुराहरू हुन्। मौसम भनेको चाहिँ अल्पकालीन एकदम छोटो समयको जानकारी हो भने जलवायु भनेको चाहिँ लामो समयको मौसमको जानकारी हो। त्यसपछि मौसम चाहिँ दैनिक अवस्थाको व्याख्या गर्छ मौसमले, जस्तो आज पानी पर्छ पर्दैन, आजको तापक्रम कति थियो, त्यो चाहिँ मौसमसँग सम्बन्धित छ। अनि वर्ष वा दशकको औसत अवस्था चाहिँ जलवायु हो। जस्तो वैशाख महिनाको 2081 सालको वैशाख महिनाको 2080 देखि 2090 सम्मको वैशाख महिनाको मौसमको अवस्था भन्यो भने चाहिँ त्यो चाहिँ के भयो, जलवायु क्लाइमेट हो। अनि मौसम चाहिँ चाँडै परिवर्तन हुन्छ भने जलवायु चाहिँ स्थिर रहन्छ, लगभग स्थिर रहन्छ। उदाहरण भनेको आजको तापक्रम वर्षा चाहिँ मौसम हो भने नेपालको मौसमी विशेषता चाहिँ जलवायुको उदाहरण हो। अब लागौँ जलवायु परिवर्तनको परिचयतर्फ। जलवायु परिवर्तन भनेको ठुलो भूगोलमा तापक्रम र मौसमी बनावटमा हुने परिवर्तन हो। जलवायु भनेको एकदम ठुलो भूगोलको लगभग 30 वर्ष अवधिको मौसमको तथ्याङ्कलाई चाहिँ हामीले जलवायु भनिन्छ। हो, त्यसमा आउने परिवर्तन के हो? जलवायु परिवर्तन हो। यो परिवर्तन स्वाभाविक पनि हुन सक्छ, तर 1800 देखि मानवीय गतिविधिहरू यसको मुख्य कारण बनेको छ। पृथ्वीको इतिहास हेर्दै जाने हो भने यसमा चाहिँ जलवायु परिवर्तन भइराखेकै छ। तर यो सन् 1800 देखि चाहिँ यो मानवीय क्रियाकलापको कारणले गर्दाखेरि जलवायु परिवर्तन भएको देखिन्छ। अब यसमा चाहिँ दीर्घकालीन तापक्रममा हुने परिवर्तन, मौसमी बनावटमा हुने परिवर्तन, मानवीय गतिविधि, हरितगृह प्रवाह इत्यादिले जलवायु परिवर्तन निम्त्याएको देखिन्छ।
जलवायु परिवर्तनका कारणहरूलाई प्राकृतिक कारण र कृत्रिम कारण गरेर दुई भागमा विभाजन गरिएको छ। प्राकृतिक कारणहरूमध्ये सौर्य गतिविधि, सौर्य प्रकाशको परावर्तनमा परिवर्तन, ज्वालामुखी विस्फोटन इत्यादि चाहिँ पर्दछन्। सौर्य गतिविधि भन्नाले सूर्यको ऊर्जा उत्पादनमा परिवर्तन हुँदाखेरि सूर्यबाट पृथ्वीमा सम्म विकिरणका माध्यमबाट आउने ताप र प्रकाशमा पनि परिवर्तन आउँछ। यसले पृथ्वीको जलवायुमा चाहिँ ठुलो खालको परिवर्तन ल्याउँछ। त्यस्तै सौर्य प्रकाशको परावर्तनमा परिवर्तन भन्नाले पृथ्वीको प्रतिबिम्ब क्षमतामा परिवर्तन आउँदाखेरि सूर्यबाट पृथ्वीसम्म आइपुग्ने विकिरणहरू यो पृथ्वीमा नै सोसेर बस्छ भने केही हिस्सा चाहिँ यसबाट प्रतिबिम्ब अर्थात् परावर्तन हुन्छ। यसरी परावर्तन हुने दरमा परिवर्तन हुँदा यो पृथ्वीको सतहको तापक्रममा चाहिँ परिवर्तन आउँछ। यसले जलवायु परिवर्तन निम्त्याउँछ। त्यस्तै ज्वालामुखी विस्फोट हुँदा पनि यसबाट निस्किने ठुलो मात्रामा कार्बन डाइअक्साइड र सल्फर डाइअक्साइड ग्यासहरूले यसको वरपरको वातावरणलाई प्रभाव पार्छ र जलवायु परिवर्तन निम्त्याउँछ। जलवायु परिवर्तनका अरू कारण भनेको मानवीय कारणहरू हुन्। हरितगृह ग्यास उत्सर्जन जुन चाहिँ मानवीय क्रियाकलापले हुने गर्दछ। हरितगृहहरूमा मुख्य ग्यास भनेको कार्बन डाइअक्साइड, मिथेन र नाइट्रस अक्साइडहरू हुन्। हरितगृह ग्यास भन्नाले यस्ता ग्यास जसले चाहिँ हाम्रो वायुमण्डलमा आएका विकिरणहरूलाई सोसेर राख्छ र पृथ्वीको तापक्रम चाहिँ वृद्धि गर्न सहयोग गर्छ। यस्ता ग्यासहरू जीवावशेष इन्धनको दोहन, यसलाई चाहिँ प्रयोग गर्दाखेरि अनि कृषि औद्योगिक प्रक्रियाहरूबाट निस्कने गर्दछ। अर्को प्रमुख मानवीय कारण भनेको औद्योगिक क्रान्ति हो, औद्योगिकरण हो। आधुनिक उद्योगहरू चाहिँ कोइला, ग्यास अनि त्यसपछि तेलबाट चल्दछन्, जसले चाहिँ जलवायु परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेल्छ। अर्को प्रमुख मानवीय कारण भनेको वन विनाश पनि हो। जङ्गल कटानले पृथ्वीको कार्बन डाइअक्साइड शोषण प्रक्रियामा चाहिँ घटाउँछ, जसले गर्दाखेरि यो जलवायु परिवर्तनमा सहयोग पुग्न जान्छ। अब हामी जलवायु परिवर्तनले ल्याउने नकारात्मक प्रभावहरूबारे अध्ययन गर्छौँ। यसले ल्याउने पहिलो प्रभाव भनेको मौसममा परिवर्तन गर्छ। बढी बारम्बार अनि तीव्र रूपमा मौसमी घटनाहरू देखा पर्ने, जस्तो हरिकेन, साइक्लोन, हिट वेभ, चिसो लहरहरू आउने हुन्छ। हरिकेन भनेको समुद्री आँधीहरू हुन्, साइक्लोन पनि समुद्री आँधी नै हो। हिट वेभ भनेको तातो हावा चाहिँ चल्ने अनि चिसो लहरहरू, चिसो हावाहरू चल्ने हुन्छ। अनि हाम्रो मौसमी बनावटले यो यस्तो खालको अनिश्चित खालको मौसमी बनावटले चाहिँ कृषि र दैनिक जीवनलाई चाहिँ निकै नै ठुलो प्रभाव पार्छ। त्यस्तै सुक्खा र बाढीपन निम्त्याउँछ। सुक्खापन बढ्दै जान्छ अनि पानीको अभाव, बालीको नाश, खाद्य असुरक्षा जस्ता घटनाहरू देखा पर्छ। अनि तीव्र वर्षाले विनाशकारी बाढी, माटोको कटान र पूर्वाधारमा क्षति निम्त्याउँछ। जीवावशेष इन्धन दहनका प्रभावहरू भनेको हावा प्रदूषणबाट श्वास प्रश्वासका रोगहरू देखा पर्ने हुन्छ। अम्लीय वर्षाले पारिस्थितिक प्रणालीमा क्षति पुग्छ। विश्व स्तरमा तापक्रम वृद्धि अनि सुक्खा अवस्थाले बढ्दो जङ्गली चाहिँ आगो डढेलो लाग्ने हुन्छ। त्यस्तै अर्को भनेको समुद्री सतहमा वृद्धि, हिउँ पग्लने, भएका हिउँहरू पग्लिने अनि हाम्रो ध्रुवीय क्षेत्रमा भएका ठुल्ठुला हिमाली त्यो हिउँका क्षेत्रहरू चाहिँ समुद्रमा मिसिने अनि महासागरको तटीय विस्तार हुने, तटीय सहरहरू, टापुहरू र निम्न क्षेत्रहरू बाढी र कटानमा पर्ने जोखिम भएको अनि लाखौँ मानिसहरू विस्थापित हुने सम्भावना भएको छ जलवायु परिवर्तनले गर्दाखेरि। जस्तो मालदिप्स हो, यस्ता देशहरू चाहिँ एकदम धेरै जोखिममा रहेका छन्। अनि जैविक विविधतामा पनि प्रभाव परेको छ। वासस्थान हराउने, जलवायु परिवर्तनका कारण प्रजाति विलुप्त हुने, महासागर र अम्लीकरण र तापले कोरल रिफ मर्ने, बसाइसराई, खाद्य श्रृङ्खला प्रभावित पर्ने, पारिस्थितिक पद्धतिमा प्रभाव पार्ने जस्ता असरहरू देखा परेका छन्। जे होस्, जीवहरूको खाद्य, त्यसपछि वासस्थान इत्यादिमा प्रभाव पर्दाखेरि जीवहरूको जैविक विविधतामा पनि ठुलो असर पर्न पुगेको छ। अर्को भनेको मानव स्वास्थ्यमा नकारात्मक प्रभाव परेको छ जलवायु परिवर्तनले गर्दाखेरि। तापक्रम सम्बन्धी रोगहरू र मृत्यु बढ्दै जाने, मलेरिया, डेङ्गु जस्ता रोगहरू फैलिने। जस्तो नेपालको पहाडी र हिमाली क्षेत्रमा पनि आजभोलि लामखुट्टे पुग्छ। लामखुट्टे भनेको त गर्मी ठाउँमा बस्ने हो, तर त्यो पहाडका ठाउँहरूमा पनि तापक्रम वृद्धिका कारणले गर्दाखेरि लामखुट्टेहरू जाँदा त्यहाँ चाहिँ डेङ्गु जस्ता, मलेरिया जस्ता रोगहरू पनि देखा परेका छन्। हावा प्रदूषणबाट श्वास प्रश्वास प्रणालीमा विभिन्न समस्याहरू देखा परेका छन्। कृषिमा त्यो विनाश हुने हुँदा, कृषिमा उत्पादनमा कमी आउने हुँदा यसले खाद्य सुरक्षामा असर गरेको छ। त्यस्तै पोषणहीनता अनि मानसिक र स्वास्थ्यमा चाहिँ ठुलो नकारात्मक असर गरेको छ। यसरी जलवायु परिवर्तन एउटा निकै नै ठुलो समस्याका रूपमा यो 21औँ शताब्दीमा आएको छ। यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ त? यसमा पहिलो नियन्त्रण गर्ने उपाय भनेको कार्बन उत्सर्जन चाहिँ घटाउने हो। यसलाई चाहिँ नवीकरणीय ऊर्जामा प्रवर्धन गर्ने, नवीकरणीय सौर्य भयो अनि यो हावाबाट पवन, त्यसपछि जलविद्युतहरू, यस्ता विभिन्न वैकल्पिक नवीकरणीय ऊर्जाहरूबाट कार्बन उत्सर्जनलाई घटाउनु पर्दछ। त्यस्तै इलेक्ट्रिक सवारी साधनहरूको प्रयोगले जीवावशेष इन्धनमा कमी ल्याउँछ र कार्बन उत्सर्जन घटाउँछ। त्यस्तै कार्बन भण्डारणमा जोड दिने, वृक्षारोपण, वन संरक्षण, दलदल भूभाग संरक्षण, कार्बन खपत र भण्डारण प्रविधि विकास गर्ने, माटोको कार्बन सङ्ग्रह वृद्धि गर्ने।
वन जङ्गलहरूले हावामा भएको कार्बन डाइअक्साइडलाई सोसेर लिन्छ। तसर्थ वृक्षारोपण गर्नु पर्यो अनि नवीनतम प्रविधिहरूद्वारा कार्बनलाई चाहिँ वायुमण्डलमा मिसिन दिनु भएन कार्बन डाइअक्साइडलाई। यसरी कार्बन उत्सर्जनलाई घटाउनु पर्यो। अनि सार्वजनिक जागरुकता र व्यवहारमा परिवर्तन ल्याउनुपर्छ। जलवायु शिक्षा, जागरुकता अभियानहरू, दिगो विकास शैली छनौटहरू, यस्ता विभिन्न तरिकाहरूबाट जलवायु परिवर्तनलाई नियन्त्रण गर्न सकिन्छ। जस्तै सार्वजनिक यातायात प्रयोग प्रोत्साहन गर्ने, जलवायु मैत्री नीतिहरूको समर्थन गर्ने, अन्तर्राष्ट्रिय सहकार्य र सम्झौताहरू गर्ने, ग्रिन इकोनोमीको अवधारणा जस्ता विभिन्न तरिकाबाट चाहिँ जलवायु परिवर्तनलाई नियन्त्रण गर्न सकिन्छ। यति भन्दै यो भिडियो अन्त्य हुन्छ। तपाईँले आफ्नो महत्त्वपूर्ण प्रतिक्रिया कमेन्ट दिनुहुन्छ भन्ने अपेक्षा गरेको छु। धन्यवाद।